आजको सन्दर्भको साथमा
Kobe International Education Centre KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।
नमस्कार दर्शकवृन्द, म बुद्ध नेपाली कार्यक्रम आजको सन्दर्भको यो नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। तपाईले यो कार्यक्रम विजय किल्ला टेलिभिजनमा हेर्न सक्नुहुन्छ। तपाईले हाम्रो फेसबुक र युट्युबबाट यो कार्यक्रमलाई विश्वभरबाट हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले रेडियो विजय किल्ला 93 मेगाहर्ज, रेडियो महाभारत 90.8 मेगाहर्ज र रेडियो मरिन 102.7 मेगाहर्जमा पनि तपाईले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हामी समसामयिक विषयमा विभिन्न व्यक्तिहरूसँग छलफल कुराकानी गर्दै आएका छौँ। आज पनि नयाँ विषय र नयाँ अतिथिको साथमा हामी उपस्थित छौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन नजिकिँदैछ। उम्मेदवारी दर्ता भइसकेको छ गएको माघ 6 गते र उम्मेदवारी दर्तासँगै गएको माघ 9 गते मुख्य निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारहरूलाई निर्वाचनमा भाग लिएका, निर्वाचनमा उम्मेदवारी दर्ता गराएका उम्मेदवारहरूलाई चुनाव चिन्ह समेत प्रदान गरिसकेको छ। सिन्धुलीको कुरा गर्ने हो भने दुईवटा निर्वाचन क्षेत्र रहेको सिन्धुलीमा दुईवटै निर्वाचन क्षेत्रमा गरेर करिब कुल 27 जनाले उम्मेदवारी दिनुभएको छ। सिन्धुली क्षेत्र नम्बर 2 मा 16 जना र सिन्धुली क्षेत्र नम्बर 1 मा 11 जनाको उम्मेदवारी छ। सिन्धुली क्षेत्र नम्बर 2 मा कुरा गर्ने हो भने केही स्वतन्त्र उम्मेदवार र केही ठुला दल र साना दल सबैले आफ्नो उम्मेदवारी दर्ता गराइसक्नु भएको छ र पछिल्लो समय उम्मेदवारी दर्तासँगै उम्मेदवारहरू र दलको उहाँहरूको पार्टी चुनावी गतिविधिमा पनि संलग्न भइसक्नु भएको छ। चुनावी गतिविधिलाई अगाडि बढाइरहनु भएको छ। आज हामी सिन्धुली 2 मा अलिक बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सिन्धुली 2 को पनि स्वतन्त्र उम्मेदवार दिनुभएको खड्ग बहादुर वाईबासँग कुराकानी गर्नेछौँ। उहाँ नेपाली काङ्ग्रेसमा लामो समय सङ्घर्ष गर्नुभएको एउटा राजनैतिक व्यक्तित्व हुनुहुन्छ। उहाँले 2046 सालदेखि हालसम्म निरन्तर रूपमा नेपाली काङ्ग्रेसमा रहेर यस सिन्धुली क्षेत्रका नागरिकको सेवामा आफूलाई समर्पित गरिरहनु भएको छ, सिन्धुलीको विकासमा समर्पित गरिरहनु भएको छ। उहाँले नेपाली काङ्ग्रेसबाट उहाँको नाम सिफारिस भइसके पछाडि सिन्धुली 2 मा टिकट पाउने उहाँ आशामा हुनुहुन्थ्यो र अन्ततः पार्टीले उहाँलाई टिकट दिएन। उहाँको ठाउँमा अघिल्लो पटक समानुपातिक तर्फबाट उम्मेदवार बन्नुभएका र समानुपातिकबाट सांसद बन्नुभएका सुशीला थिङलाई पार्टीले सिन्धुली 2 को उम्मेदवार बनाएर टिकट दिएर पठायो। त्यस लगत्तै खड्ग बहादुर वाईबाले आफूले पाउनुपर्ने टिकट आफूलाई नदिएको भन्दै उहाँको तर्फबाट उहाँले स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ र अहिले उहाँलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले स्वतन्त्र उम्मेदवारी दर्ता गराइसके पछाडि भँगेरा चुनाव चिन्ह पनि प्रदान गरेर उहाँ चुनावी अभियानमा चुनाव चिन्ह लिएर अहिले चुनावी अभियानमा अगाडि बढिसक्नु भएको छ। उहाँलाई नेपाली काङ्ग्रेसले किन टिकट दिएन, किन पत्याएन अनि स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुपर्ने अवस्थासम्म किन पुग्नुभयो? उहाँले यो क्षेत्रबाट यदि उहाँले सोचे जस्तो मत पाउनुभयो, निर्वाचित हुनुभयो भने सिन्धुलीको यो क्षेत्र नम्बर 2 को विकासका लागि के गर्नुहुन्छ, के कस्ता योजना छन् लगायतका विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यसर्थ म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ, आरामै छु।
अस्ति हामीले गएको माघ 6 गते तपाईँ आफ्नो मनोनयन दर्ता गर्नका लागि निर्वाचन कार्यालय पुग्नु भएको थियो। त्यहाँ तपाईँले स्वतन्त्र उम्मेदवारी दर्ता गरिसके पछाडि पत्रकारहरूसँग प्रतिक्रिया दिँदै गर्दाखेरि तपाईँ भावुक भएर आफ्नो प्रतिक्रिया पनि दिनुभयो। सुरुवातमा तपाईँले स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुपर्ने अवस्था कसरी आयो? स्वतन्त्र उम्मेदवारी दिनुभन्दा अगाडि तपाईँले अपेक्षा गर्नुभएको थियो नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुन्छु बन्छु भनेर, तपाईँले काङ्ग्रेसले किन पत्याएन?
नेपाली काङ्ग्रेस पार्टीले नपत्याएको होइन, किनभनेदेखि म निरन्तर काम गर्दै आएको जिल्लामा बसेर मैले यो पार्टी त्यो पार्टी कुनै भने जनताको काम हरेक कार्यालयमा, चाहे मालपोतमा होस्, चाहे अब चाहिँ जिल्ला प्रशासनमा होस्, अथवा चाहिँ अदालतमा होस्, अथवा चाहिँ त्यहाँ अब चाहिँ एसपी कार्यालयमा होस्, जनतामाथि परेको अवस्थामा कसले के पऱ्यो कनमा मलाई जानकारी आइसकेपछि रातको 12 बजी किन नहोस्, अस्पतालमा बिरामीको होस्, जहाँसुकै म अब चाहिँ मैले त्यसमा चाहिँ सबै मेरो अभिभावक अथवा मेरो जनता होस्, मेरो अब चाहिँ साथीहरूलाई इष्टमित्रलाई पुर्याएको अवस्थामा जहिले पनि रातको 12 बजीमा उठेर चाहिँ सहयोग गर्ने मान्छे र त्यही कारणले त्यसमा पनि अब चाहिँ नेपाली काङ्ग्रेसको म एउटा चाहिँ जिल्लाको नेतृत्व गर्दै आएको।
किनभने म जिल्लाको चाहिँ नि सुरुमा अब चाहिँ गाउँ एकाइ सभापति हुँदै त्यसबाट आएर म अब जिल्लाको जिल्ला कार्य समिति सदस्य भयो। त्यहाँबाट हुँदै आउँदाखेरिमा अब त्यो त अब महाधिवेशन प्रतिनिधि त्यो त मेरो निरन्तरतै छ र त्यसरी आउँदाखेरिमा झन् झन् मलाई जति छ साथीहरूले पनि त्यो गरेर पार्टीले पनि मलाई त्यसमा अगाडि बढाउँदै ल्याएको छ। त्यति नै म फेरि जनताको काखमा म अब जसरी पनि जनताले इच्छा खुसी पार्नुपर्छ, जनताको समस्या समाधान गर्ने नै मेरो हाम्रो चाहिँ राजनीति समाजसेवा हो। राजनीति भन्नु नै समाजसेवा हो, राजनीति भन्नु नै कुनै त्यहाँ फाइदा लुट्ने होइन।
तपाईँ यत्रो सेवामा रहिरहँदाखेरि काङ्ग्रेसलाई तपाईँले सहयोग गरिरहँदाखेरि काङ्ग्रेसको नीति तथा कार्यक्रम मानेर काङ्ग्रेसकै योजना अनुसार अघि बढ्दाखेरि जनताको सेवा गर्दाखेरि तपाईँलाई टिकट चाहिँ किन दिएन काङ्ग्रेसले?
हजुर, टिकट दिन नदिने चाहिँ कुरा म यसमा चाहिँ जोड्दैछौँ। जस्ता कि अब चाहिँ क्षेत्रीय कार्य समितिको हाम्रो मिटिङ बसे र हाम्रो चाहिँ त्यो 38 वार्डकोबाट पनि सल्लाह हुँदाखेरिमा नेपाली काङ्ग्रेसको तर्फबाट म यसपालि उम्मेदवार बन्न चाहन्छु। किन मेरो मात्रै चाहना नभएर मेरो कार्यकर्ता मेरो जनता सबैको चाहिँ धेरैको माग भइरहेको छ। मैले गरेको विकासको लागि न्यायको लागि हेर्नु चाहना छ, हेर्नुपर्छ र त्योभन्दा अगाडि पनि म विकास गर्दै आएको मान्छे हो। विकास खानेपानी हो, स्वास्थ्य शिक्षा हरेक अब चाहिँ बाटोघाटो मोटर बाटो यी सारा हेर्नुहोस् म गर्दै आएको मान्छे हो। हेर्नुहोस्, किनभने म 74को अब चुनाव दिएँ, त्योभन्दा अब उसमा त थिएन त, जनप्रतिनिधि थिएन नि। जस्तो कि त्यो अब चाहिँ पार्टी सात दलले चलाउँदै आएको थियो। सात दलले चलाउँदाखेरिमा म 70को संविधान सभामा अब चाहिँ त्यसमा ऊ भए तापनि देखाए तापनि देखाएको थियो, हारेको थिएन तर हारेँ म। र त्यसमा पनि हेर्नुहोस् म फेरि त्यस्तै चाहना मिलेको म अब चाहिँ प्रमुख दलको नेपाली काङ्ग्रेसको म कार्यवाहक सभापति भयो। कार्यवाहक सभापति हुँदाखेरिमा हामी सात दल मध्येमा मैले त्यसमा अनुमोदन नगरिकन त्यो अब योजना पास हुने थिएन र त्यसकारण त्यसरी गर्दै आउँदाखेरिमा मैले हरेक ठाउँमा बाटो, मोटर बाटो, खानेपानी, शिक्षा, स्वास्थ्यमा हरेक कुरामा मैले चाहिँ अब ध्यान पुर्याउँदै आउँदाखेरिमा सबै गाउँलेहरूले खुसी हुँदै आएको थियो। र त्यसै गरी अब चाहिँ म किन भनेदेखि झन् बढी नै मैले चाहिँ यहाँ योगदान अब जति चाहिँ मैले गर्दै आउँदाखेरिमा ल खड्गबहादुर वाइबा जस्तो चाहिँ मान्छे नेता भएर जनताको मर्का हेर्ने, जनताको समस्या हेर्ने, हामीले खबर गरेपछि जहाँ पनि पुग्ने, अब मर्दा पर्दा जहिले पनि हरेक समस्यामा चाहिँ हेर्ने मान्छे अरू नेता छैन। जे भए पनि खड्गबहादुर वाइबालाई एकपल्ट टिकट पाएर मान्ने भयो भनेदेखि हामीले चाहना छ उसको अब चाहिँ उसमा भूमिकालाई हामी मन परिरहेछ भन्ने कुरा चाहिँ मेरो साथीले माग गरिरहेको थियो। जस्तै त्यो अनुसार नै अस्ति अब चाहिँ उसमा हाम्रो चाहिँ पार्टी क्षेत्रीय कार्य समितिले पनि मेरो सिफारिस भएको थियो। पुरुष तर्फमा मेरो एक नम्बर मेरो नाम थियो, महिला तर्फमा अब चाहिँ सुशीलाजीको थियो र अब युवा तर्फमा अब चाहिँ उसको थियो कि अब चाहिँ हाम्रो चाहिँ डम्बर कार्कीको हुँदाखेरि मैले के अरे डम्बर भाइहरूले सबैले मैले के भने एकपटक बहिनीले पनि छोडिदियो, भाइले पनि छोडिदियो, जिन्जीको अब उसमा उमेर आउँछ, मेरो उमेर अब 66 वर्ष भयो, मैले धेरै त्याग तपस्या गरेको छ। एकपल्ट मेरो भूमिका मेरो अब चाहिँ क्रियाकलाप हेर्नु चाहेको चाहिँ धेरै जिल्ला हाम्रो जिल्लाको अब चाहिँ साथीहरूले, त्यस कारणले मेरो भूमिका विकासको लागि, निकासको लागि, न्यायको लागि म गरेर देखाउनेछु भन्दा अनि तपाईँले छोडिदिनु भनेको भन्दाखेरि ल तिनजना अपबाट माथिबाट पनि छ भने अब तिनजना नै हामीले नाम पठायो। म उठ्छु भनेपछि हाम्रो चाहिँ नेता थियो त, हाम्रो माडी ढकालजी थियो, अब चाहिँ कुमार ढकालै हुने होला अथवा कृष्ण दाहाल थियो अथवा चाहिँ अब दिपक घिमिरेजीहरू सबै ल खड्ग दाइ उठ्ने हो, म उठ्ने नै हो, म उठ्छु भनेपछि ल तपाईँ उठ्ने हो भनेदेखि हामी अब चाहिँ तपाईँले उ गर्दैन, तपाईँलाई ठिक छ यो पालि तपाईँले नै समर्थन भनेर उहाँले उ गरेको। मेरो एक नम्बरमा नाम पठाउनुमा चाहिँ माडी ढकालजीले भनेकै थियो, श्याम घिमिरेजी पनि हुनुहुन्छ, मैले त्यहाँ उसमा भेट्दाखेरि मैले एक नम्बर तपाईँको नाम भन्नुभएको थियो होइन। र त्यसरी जाँदाखेरि ठिक थियो, तर माथि पुगेर चाहिँ के छ भनेदेखि हामी विशेष महाधिवेशनको उसमा हामी गएँ। जाँदाखेरिमा त्यहाँ के भयो भनेदेखि अब त्यहाँ पुगे पनि त्यहाँ पनि राजनीति चलेको थियो नि। विशेष अधिवेशनको चाहिँ अब जसमा त्यसको चाहिँ अब आवश्यकता छैन, तपाईँले फिर्ता लिनु भन्ने मान्छेहरू नि त यो अब चाहिँ नि, जस्ता श्याम घिमिरेजी भयो अथवा यहाँको चाहिँ जुन सुशीलाजीहरू भयो होइन, उहाँहरू त अब
उहाँहरू त विशेष महाधिवेशनको पक्षमा हुनुहुन्न थियो।
हुनुहुन्न थियो, उनीहरू त रिट दिइरहेको छ त, यसले बदर गरी पाऊँ होइन, यो त अब चाहिँ पुनर्स्थापना गरी पाऊँ भनेको थियो नि त। संसद पुनर्स्थापना भने उनीहरू त अब सर्वोच्चमा उनीहरू त मुद्दा दिएको थियो नि भनेपछि र एउटा त्यो भयो। एउटा के अरे तपाईँहरू सबैले यो गल्ती गर्यो, तपाईँले यो विशेष महाधिवेशन बोलाउन नै यो गल्ती, यो अधिवेशन अब हुनु हुँदैन, तपाईँले फिर्ता लिनु भन्ने चाहिँ दबाब दिइरहेको थियो नि। किन दिने? हामीले यो अहिलेको युवा जुन जेनजीहरूले गरेको काम छ जति छ त्यो जेनजीको माग अनुसार र अब देशले मागेको आवश्यकता अनुसार चाहिँ नै यो नयाँ अब चाहिँ उसमा चाहिँ जुन प्रतिनिधिहरू चाहिँ यसमा चाहिँ खोजिरहेको छ, देशले पनि जनताले पनि, र यसको परिवर्तन हुनैपर्छ भनेर परिवर्तनको चाहिँ उसमा मैले सिन्धुली जिल्लाको 2 नम्बर क्षेत्रमा मैले 1 नम्बरमा सिग्नेचर गरेको मै हो। किनभने परिवर्तन चाहिन्छ, नेतृत्व हामीले त्यो अब चाहिँ फेरबदल हुनैपर्छ। हिजो पनि आज पनि जहिले पनि त्यो अब चाहिँ यस्तो चाहिँ नातावाद, कृपावाद, फरियावाद यतो गर्ने हामी दुःख गर्ने गरिरहेको छ। युवाहरू छ, युवाको पनि पालो आउनुपर्छ, जेनजीहरूको पालो छ, जेनजीले अब गर्छ, जे पनि गर्न जाँदैछ, विद्यार्थीहरू छ, कैयौँ छ, तर यिनीहरूको पनि पछि पालो हुनुपर्छ। र भनेपछि यो परिवर्तनको आवश्यकता छ। यो कसैको व्यक्तिगत नभएर सिङ्गो पार्टीको लागि, सिङ्गो देशको लागि यो अब परिवर्तन हुनैपर्छ भनेर चाहिँ मैले सिग्नेचर गरेको। जस्ता त्यसमा हाम्रो मोहन प्रसाद बराल पूर्व मेरो सभापति र उहाँ अब चाहिँ मान्यजी हुनुहुन्थ्यो नि, उहाँलाई मैले फोन गरेको, सही गरेँ नगरे तपाईँहरू अहिले नगरे त गर्नु हुँदैन भन्दै मलाई भन्नुभएको थियो होइन। र अब चाहिँ माडीजीले गर्नु भएन अथवा चाहिँ हाम्रो उपेन्द्रजीले गर्नु भएन, अनि कति सुशीलाले गएन, अब नगरेको मान्छे छ नि त यहाँ दुई चारजना, तर पनि
तपाईँ महाधिवेशनको पक्षमा हुनुहुन्थ्यो, विशेष महाधिवेशन हुनुपर्छ भन्ने पक्षमै हुनुहुन्थ्यो, हस्ताक्षर पनि गर्नुभयो, गगन थापालाई सभापति बनाउन सहयोग पनि गर्नुभयो, तर तपाईँले टिकट पाउनु भएन होइन।
गर्यो पाएन। के छ भने नपाउनुमा पनि मेरो त्यो के छ भने कुनै केन्द्रीय नेतासँग मेरो त्यति खुसी दुःखै छैन। किन हो भनेदेखि सबैसँग मैले सोधपुछ गर्दाखेरिमा मैले लिस्ट हेर्दामा मेरो 1 नम्बरमा छ गगन थापा सभापति, त्यो त मेरो त ग्यारेन्टी हो नि त। अब उहाँ त बहिष्कार गरेको थियो उहाँले त, सुशीलजीहरूले त ढुक्क थियो, आउँदैन, ढुक्क थियो हजुर।
तपाईँ ढुक्क हुनुहुन्थ्यो, सुशीला थिङको नाम आउँदैन मेरै आउँछ भन्नेमा ढुक्क हुनुहुन्थ्यो, तर अन्तिममा तपाईँको नाम आएन, सुशीला थिङले उम्मेदवारी टिकट पाउनुभयो।
अन्तिम हजुर भनेपछि अब 5 बजे, 5 गतेको 4 बजीसम्म मेरो लिस्ट छ। बहादुर सिंह अहिले चाहिँ यो बागमती प्रदेशको टोलीको अब चाहिँ यो समितिको संयोजक हुनुपर्छ, उहाँ सहमहामन्त्री हुनुहुन्छ होइन। अब उहाँले मैले चाहिँ यसो त्यो अब भित्र हामी जाँदा नमिल्ने हो, तैपनि त्यहाँको अब गार्ड बस्ने त्यहाँ साथीहरूले पनि होइन यसरी म अब यहाँ धेरै हो यसो हेरौँ न भने यसो गरेर अनि त्यहाँबाट हजुर एक भनेर मैले जय नेपाल गरेर मेरो के हो भने हे दिदी तपाईँको नाम ठिक छ खै हेरौँ भने लिस्ट देखाउँदा ल ठिकै रहेछ भनेर। तर आधा घन्टा पछाडि अब चाहिँ ए खड्बाले नपाउने भयो, अब सुशीलालाई पाउने भयो भनिसकेपछि अनि त्यहाँबाट के छ भनेदेखि केन्द्रीय नेताजीहरूले तपाईँको सम्भव छैन, तपाईँको होइन, अब यो पालि चाहिँ फलानाकै छ भने त म त 2-4 दिन अगाडि त्यत्रो म 20-22 दिनमा त्यो बस्ने थिएन नि, हुन्छ भनेपछि त हेर्नुहोस् अब चाहिँ म बसिरहेको टिकट लिएरै जाने हुन्छ के ल्यायो, अब चाहिँ खर्च भन्ने कुरा अलि हुन्छ नि भने आशले पुरै विश्वास, आशमा होइन विश्वास, प्रमाण छ मेरो लिस्टमा छ त।
ठुलो आशले बस्नु भएको थियो काठमाडौँमा, तर
अब उसको त अब त्यो के भन्छ उसको अब चाहिँ यता चाहिँ सभापति देउवा पक्षमा थियो, त्यो पनि उहाँ त के छ भने यो त विश्व त उहाँ त बहिष्कार हो नि त, उहाँले त बहिष्कार गरेको ठाउँ थियो नि त भने यो।
उहाँ त देउबा पक्षमा हुनुहुन्थ्यो,
अनि पछि के छ भने यसको सत्य न्याय केलाउनु नसकेको चाहिँ फेरि केन्द्रीय नेताजीहरूले खडबार त यो त विशेष अधिवेशनको चाहिँ उहाँ त हो नि त, एजेन्डा हो नि त होइन। संयोजक भन्दा मिल्छ मलाई 2 नम्बर क्षेत्रको मात्रै नभएर सिन्धुलीमा 1 नम्बरमा हस्ताक्षर गर्ने मै हो। त्यहाँबाट चाहिँ मैले उज्जवल बरालजीलाई सोधेँ, ल ठिक छ दाइ सोध्नु गर्नु ठिकै छ भन्दै थियो। सबैले सोद्धाखेरिमा
भनेपछि तपाईँलाई केन्द्रले नै अन्याय गर्यो पार्टीबाट,
अन्य त्यसमा एउटा के भने न्याय केलाउनु सकेन, नेता मात्रै भएर हुँदैन, कानुनविद मात्रै भएर हुँदैन। म धेरै पढेको मान्छे होइन, तर म लेखापढीमा हेर्नुहोस्, साधारण लेखापढी जसको पनि तपाईँ हेर्नुहोस् त्यो जिल्लामा निवेदन त्यो यताउति म सबै लेखिदिन्छु, निःशुल्क गरिदिन्छु म जनताको सेवामा।
जनताको सेवामा तपाईँ खट्नुहुन्छ।
कहीँ छ भने निवेदन लिएर लगाएर सिउडे साहबले सोध्नु, जहाँ सोध्नु, पहिला मेरो रेकर्ड छ। तर मैले गरेको काममा जिल्लामा कुनै कर्मचारीलाई धोका पनि आएको छैन र कुनै जनताले मैले अब चाहिँ फटाइ काम गरेको छैन। यति मेरो यो कार्यालयको प्रमुखज्यूहरू सबैले मलाई विश्वास छ, म उनी विश्वासभन्दा म बाहिर जानै सक्दैन।
यत्रो वर्ष काङ्ग्रेसमा योगदान गर्नुभएको व्यक्तिले एउटा टिकट नदिँदैमा किन स्वतन्त्र उम्मेदवारी दर्ता गर्नु पर्यो तपाईँलाई?
साह्रै यसमा के छ भनेदेखि के को भनेदेखि होइन, गोली उसमा के भनेदेखि केले हान्दाखेरिमा पत्थरले के फुलले हान्ने भने जस्तै हो यो। किनभने अन्यायको विरुद्ध न्याय खोजेको मैले, अन्याय कसैले गर्नु पाइँदैन, गल्तीले गल्ती छ भने गल्तीले गल्ती भन्न सक्नुपर्छ। तर म जस्तो निर्दोष व्यक्तिलाई दोषी कसरी देखायो? टिकट पाइसकेको टिकटले अब छिन छिनमा त्यस्तो गर्दा भनेदेखि यो फटाइ नीति, यो विसङ्गति विकृति त यसरी त हुने हो नि। कुनै ठाउँमा के पैसाको कुरा, पैसा छैन भन्ने, कता के भन्ने, पैसाले जित्ने हो भने त हाम्रो चाहिँ अर्जुन देव पनि त अब चाहिँ हारेको थियो त। पहिलाको मन्त्री पैसा भएको मान्छेहरू त्यसो भए त हाम्रो चाहिँ नेपालको मात्र नभएर विश्वकै अब धनी छ नि, कुनै नम्बरमा कति 6-7 नम्बरमा आएको त हाम्रो चाहिँ विनोद चौधरी हुनुहुन्छ नि, उहाँ प्रधानमन्त्री हुनुपर्थ्यो नि।
राष्ट्रपति हुन्थ्यो, पैसाले जे पनि कभर गर्थ्यो नि, तर त्यो होइन। हामी के भने हाम्रो यो ठाउँको मूर्खताको कारण, फटाइको कारण, नीतिको कारण त्यसो हेर्नुहोस् अनैतिक व्यवहारमा लागि जो फटाएको काम गर्छ त्यसले सत्य भन्ने, जसले हाहु गरे त्यो चाहिँ आ ठिक भन्ने, बलेको आगो ताप्ने उहिलेको उखन्छ। त्यस्तै हरहुरीले गर्दा हुरीले के गर्छ, बिगार्छ नि त, बाली बिगार्छ, रुख भाँचिन्छ, दुनियाँ भएको छ नि त। त्यस्तै किसिमले यहाँ छ। धेरै होइन सिन्धुलीमा मेरो सबै इष्ट मेरो साथीभाइ पार्टी साथी छ, तर एक दुईजनाको जानकारीको त्यसको उबरले गर्दाखेरिमा सबैले यो असर परेको छ।
अब स्वतन्त्र उम्मेदवारी दिइसके पछाडि काङ्ग्रेसले तपाईँलाई के भनिरहनु भएको छ? फिर्ता लिनलाई तपाईँलाई कतिको दबाब आयो, तर फिर्ता त लिनु भएको छैन, दबाब कतिको सिर्जना भयो?
बेपत्ता छैन, दबाब उल्टा नै आयो। दबाब त्यसरी दबाब हुँदा म यति त्यति रहेछ मेरो साथीहरू, काङ्ग्रेसको साथीहरू छ, मलाई जिल्ला सभापति बनाउने काज गराउँछु भन्नुभयो उज्जवल बरालजी। अब अस्ति आएर चाहिँ अब त्यही अब चाहिँ नि फिर्ता लिएको दिन, अब लिनुपर्ने दिन अब चाहिँ मोहन बरालजी, सुशीलाजीहरू रातको 11 बजीसम्म बसेर नि मसँग उ गर्नुभयो, डिल गर्नु हुँदैन। मबाट म इमान्दारी त म निष्ठावान गर्ने हो। मेरो धन मन तन मन मेरो इष्टमित्र हो। म के छ भने कुनै धनको लोभले धन कमाउँछ म राजनीतिमा लागेको होइन। मेरो चार भाइ छोरा छ, मेरो छोराहरू छ, यता मेरो सबै हुर्क्यो। म कुनै पनि आजसम्म कुनै नेताको मैले अहिलेसम्म मैले बिख लिएको छैन, खाएको छैन। मलाई त्यो भने कुनै बिख बराबरमा हिँडेको छोरा म होइन।
अब स्वतन्त्र उम्मेदवारीमा तपाईँको कति मत आउला, कस्तो विश्वास गर्नुभएको छ तपाईँले?
आउँछ, विश्वास छ, म अनिवार्य जित्छ एकदम।
जित्नुहुन्छ?
त्यो म मेरो जित्ने आधार भने मैले काम गरेको छ, मेरो भूमिका छ, मेरो गुण छ, गुण भएको मेरो अब जनता, मेरो अभिभावक, मेरो अब चाहिँ इष्टमित्रले गर्छ।
जित्ने आधार के के छन् तपाईँको?
मेरो धन मन तन भने इष्टमित्र हो।
अब काङ्ग्रेसबाट सुशीला थिङ हुनुहुन्छ, उहाँ त एकपटक सांसद भइसक्नु भएको व्यक्ति हुनुहुन्छ है, पढे लेखेको अघि तपाईँले नै भन्नुभयो, त्यसमा माथि महिला हुनुहुन्छ, उहाँ आफ्नै पार्टीबाट उम्मेदवार बन्दै हुनुहुन्छ। तपाईँ काङ्ग्रेसमा लामो समय योगदान गरे पनि अहिले स्वतन्त्र भएर अब पार्टीले कारवाही गर्यो भने तपाईँ पार्टीबाट छोड्नुपर्ने अवस्था पनि आउँछ। हो, यस्तो बेलामा तपाईँ स्वतन्त्र लड्दाखेरि तपाईँलाई रुचाउला नि त, आफ्नै पार्टीका नेतालाई देला चुनावमा भोट?
त्यो कुनै व्यक्ति कुनै घरको परिवार मेरो श्रीमतीले भनेको भरमा मेरो छोराले भन्नुमा उठेको होइन नि त। राजनीति भन्ने कुरा के छ भने मैले भने धन मन तन भनेको समाज हो, इष्टमित्र हो। इष्टमित्रले समाजले मूल्याङ्कन गर्छ। खड्गबहादुर कस्तो मान्छे हो, यहाँसम्म उसले अब कस्तो फटाइ काम गरेको छ कि कसैले धोका दिएको छ कि उसले सहयोग गरेको छ कि सबैको हितमा काम गरेको छ कि होइन, विकासमा कस्तो काम गरेको छ, निकासको लागि के काम छ, न्यायको लागि कस्तो के लागेको छ भन्ने कुरो त्यो मेरो अभिभावक, मेरो अब चाहिँ नि इष्टमित्रले त्यसको मूल्याङ्कन गर्नेछ। त्यो अनुपातमा मलाई सबै वार्डबाट, यही नगरपालिकाबाट मेरो 60% मेरो भोट
60% भोट आउँछ तपाईँको यसमा नगरपालिकामा।
आउँछ भित्र, मेरो त्यो विश्वास छ।
काङ्ग्रेसले त काङ्ग्रेसकै उम्मेदवारलाई भोट हाल्छ होला नि त।
त काङ्ग्रेसले त काङ्ग्रेसले हाल्छ, त्यो नेता भन्नेहरू अब त्यस्तै अब उसले अब त्यो अब यता उति गर्छ त। तर अरू त मलाई होइन, मलाई यसले मर्क परेको छ, यसलाई अरूले चाहिँ अब चाहिँ त्यत्तिकै यसले अब चाहिँ बाइपास गरेको छ। तर यो काम गर्ने मान्छेले भने काम गर्ने मान्छेलाई नगर्ने मान्छेले मलाई बाधा पुर्याएको।
अहिले सबै दलहरू सिङ्गल सिङ्गल एकल एकल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। तपाईँ स्वतन्त्र लड्दाखेरि कति जति मत आउँछ, के आकलन गर्नुभएको छ तपाईँले?
मेरो आकलनमा होइन 18,000भन्दा कम आउँदैन।
तपाईँको मत कसको मत आउँछ तपाईँलाई बढी जसो, काङ्ग्रेसको आउँछ कि अरू दलहरूको चोर्नुहुन्छ?
हो, त्यति आयो म होइन, अरू दलको पनि आउँछ। मैले योभन्दा अगाडि पनि यसले माओवादी चिन्दैन, मैले एमाले चिन्दैन, कुनै चिन्दैन। मेरो सबै समाज हो, यो सबै मानव हो। मेरो चिन्ह चुनाव उठ्दाखेरि मैले पहिले नै बोलेको छ, म चुनावमा उठ्दाखेरिमा रुख चिन्हबाट उठ्ने हो। तर अघि पछि जुनसुकै समय 12 महिना मैले कम्युनिस्ट भनेर यो काङ्ग्रेसमा मैले चिन्दैन। म मेरो यो मुखले बोलेको 32 दण्ड मैले बोलेको छ। त्यस कारणले मेरो इष्टमित्रमा मैले यो दल त्यो दल यो जात ऊ जात भन्ने मेरो मुखमा आएको छैन। हामी सबै एउटै हो, सृष्टि एउटै हो, सबैको ज्यान प्राण रगत एउटै हो। जसले परे पनि म अगाडि बढ्छु भनेर चाहिँ भोलि पनि बढ्ने हिसाबले म गर्नेछ, गर्छु र तपाईँहरूको अब सबैको चाहिँ सहयोग मिल्छ भन्ने मेरो विश्वास छ।
रुख चिन्ह भन्दा भँगेरा चुनाव चिन्हलाई रोज्छन् मान्छेले, तपाईँलाई त्यस्तो लाग्छ?
रोज्छ त्यो के छ भने भँगेरा पनि त्यो जहाँ पनि के भने चट्ट पऱ्यो त्यो अब चाहिँ हेर्नु घर घरमा आएर चाहिँ त्यसले गर्यो, त्यो त भँगेरा आयो भने त्यसले त के हो लक्षण आयो भन्छ के, कहाँ आउँछ त्यो चराचुङ्गी मात्रै, चराचुङ्गी मात्रै भराउँछ नि। चिलले के टिपेर लान्छ, यिनीहरू त चिल जस्तो हो कि। भँगेरा भने चट्ट अब त्यसले चाहिँ चाहन्छ घरमा आएर टक्क गुण बनाउँछ, शोभा बढाउँछ, चिन्याउँछ, त्यही हो हजुर।
शोभा बढाउँछ घरको, होइन?
त्यही भएर मैले चाहिँ चरा भँगेरा मैले रोजेको।
तपाईँ आफूले रोज्नु भयो? अब यदि तपाईँले मत पाउनुभयो, तपाईँको आकलन अनुसार मत आयो, जित्नुभयो भने के गर्नुहुन्छ तपाईँको क्षेत्र नम्बर 2 मा विकास?
क्षेत्र नम्बर 2 मेरो एउटा छ कि विशेष रूपमा के छ भने यहाँ बगेर गएको पानी छ, यो सिन्धुलीको नगरपालिका मुटु, यो अब चाहिँ केन्द्रबिन्दु ठाउँमा एक बोतल पानी तपाईँले किनेर खानुपर्ने छ, मैले किनेर खानु परेको छ भने त्यो पानीको म सदुपयोग गर्नेछ। यो नगरपालिकाको यहाँ स्रोत मैले यहाँ हेरेको छ, हिरा पानीबाट माथि कहाँ मैले यत्रो खोला बगेर गएको देखेको छ, ठाउँ ठाउँमा स्रोत छ। यो काठमाडौँमा जस्तो मेलाम्जीको पानी सुरुङ खनेर ल्याउनु पर्ने ठाउँ होइन र यहाँ यो स्रोतहरूलाई मैले ठाउँ ठाउँमा त्यसको डिजाइन बनाएर म कति वार्ड तपाईँको यो 4 नम्बर वार्ड, 5 नम्बर वार्ड, यो 6 नम्बर वार्ड लगायत 7 नम्बर यति भित्रमा हेर्नुहोस् मैले समस्या देखिरहेको छु।
खानेपानीको समस्या हल गर्नुहुन्छ?
खानेपानी हो, त्यो समस्या त छ के त्यो समस्याले समाधान गर्ने मेरो एक नम्बरमा मेरो एजेन्डा त्यो। र दोस्रो आएर के छ भनेदेखि यो शिक्षा दीक्षा कुरामा छ, अपाङ्गहरूले आजीवन त्यसको शिक्षा निःशुल्क हुनुपर्छ र अब चाहिँ शिक्षा 12 +2 सम्म अब चाहिँ निःशुल्क म त्यो नियममा मेरो एजेन्डा हो। र अनि त्यसबाट गएर चाहिँ के छ भनेदेखि यहाँ हाट बजार हुन्छ, दुनियाँ हुन्छ, त्यसले बरु 60 रुपियाँको चिज ल्याउँछ तर उसले चाहिँ होइन 10-20 रुपियाँ उसले कर लिइरहेछ, त्यो कर पनि म लिनु त्यसलाई पनि उ गर्न सक्छु, किनभने उसले त अरू घरको उसले आएको थियो नि, त्यसले अब के 10को चाहिँ अब चाहिँ 12 गरेर जान्छ भने तर 10को बिक्री हुन्छ हुँदैन, तर त्यसको अब चाहिँ कर तिरेर जानुपर्ने। त्यो हेर्दाखेरि मलाई एकदम कहाँ कहाँ कस्तो सोझा मान्छेहरू आउँछन्, कहाँ कुना काप्चाबाट, त्यसले एउटा के फलफुल बेच्न आउँछ त्यसको पनि कर लिँदा त्यो यसो हेर्छु म, हेर्दाखेरि मलाई चित्त दुखेको छ, उसले त कर त तिर्नु पऱ्यो, होइन तिमी यहाँ आउनु पर्दैन, तपाईँ बस्नु पर्दैन भने मैले देखिरहेको छु। त्यस्तो प्रविधिलाई पनि म हटाउँछु। कति छ त्यसको मापदण्ड बनाएर यति यतिसम्मको यति कर लिने दिने र अरू चाहिँ अब यसमा चाहिँ योभन्दा चाहिँ घटेकोलाई चाहिँ उनीहरूले चाहिँ हामीले सहुलियत दिनुपर्छ भन्ने नीति त्यो ल्याउँछ। र बाटोको लागि चाहिँ अहिले हिजो मैले भन्दैछु कि हिजो मैले अब 74-75मा त्योभन्दा अगाडि गरेको उसमा जुन चाहिँ मेरो चाहिँ अब चाहिँ योजनाहरू छ मसँग चाहिँ त्यसको चाहिँ किताबै छ, मैले सिग्नेचर गरेको छ। हेर्नुहोस् त्यो स्तर उन्नयन हुनु बाँकी, अब पिच भएको पिच भयो, पिच हुनु बाँकी स्तर उन्नयन गरेर म त्यसको ग्राभेल गर्ने, त्यसको उ गरेर त्यसलाई पिच गराउने त्यो मेरो बाँकी छ र त्यो गर्नु छ। अब त्यसै गरी नै अब के छ भने नपुगेको ठाउँमा रोड नपुगेको ठाउँमा त्यो पुर्याउने एक नम्बरमा त्यो एक छ। र अनि त्यो बिजुलीको कुरा आउँछ, बिजुलीको कुरामा म अब हेर्नुहोस्, अब चाहिँ कुलमानजीले गरेको थियो, अब चाहिँ त्यो सबैले थाहा छ, 18 घन्टाको लोड सेडिङ उहाँले अब चाहिँ उ गर्यो र त्यसमध्ये पनि अहिले चाहिँ कुनै कुनै ठाउँमा चाहिँ त्यस्तो अब चाहिँ उ भइरहेको छ भने त्यो मेरो अभिभावक, मेरो अब उपभोक्ताहरूलाई, मेरो जनता अथवा मेरो साथीहरूलाई त्यसको एकदम व्यवस्था मिलाउनेमा मेरो एजेन्डा छ।
सडकमा पनि काम गर्नुहुन्छ तपाईँ?
हुन्छ।
स्वास्थ्य र शिक्षामा चाहिँ के छ तपाईँको योजना?
र स्वास्थ्य र शिक्षामा के छ भने यहाँ जस्ता यो अहिले छ नि, यो अहिले चाहिँ हाम्रो चाहिँ 300 वार्डको अथवा के वार्ड भने चाहिँ हाम्रो पहिले 100 वार्ड थियो। म त्यतिखेर म अब दलको म अब चाहिँ नेपाली काङ्ग्रेसको म कार्य सभापतिको पालमै हामीले उ गरेको। पहिले त सानो त्यो काठको छाना थियो नि त हाम्रो स्कुल, के अरे हाम्रो सिन्धुली अस्पताल, हाम्रै पालामा दलकै पालामा उ गरेको हामीले त्यो।
सिन्धुली अस्पताल।
हेर्नुहोस् अहिले राम्रो भएको छ, राम्रो छ। त्यहाँ बाँकी गर्नुपर्ने त्यहाँ सेवाग्राहीले आवश्यकता पर्ने क्रममा उपकरण, त्यसलाई उपकरण भन्छ, त्यो उपकरणले कहाँ हो स्वास्थ्य मन्त्रालय त लगायत कुनै मेरो अब चाहिँ अन्तर्राष्ट्रिय पनि मेरो कुनै चिनेको मान्छे होला, त्यो सहित म त्यसलाई व्यवस्था गर्ने मेरो चाहिँ एजेन्डा छ। अब राजनीतिक कुरामा सधैँ नै त्यो अब चाहिँ मेरो गुरुको बाह्र टिका भने हामी मात्रै ओक्टेर बस्दैन, भोलि तपाईँहरू जस्तो जेनजीहरू आउँछन्, तपाईँ युवाहरू आउँछ, त्यसले के भने युवाले मात्रै पनि सबै याद हुँदैन र त्यसमा के भयो भने उमेर अवस्था त्यसको अब चाहिँ अनुभव यी सबै मिलाएर अब त्यसलाई के भन्दाखेरि सँगसँगै त्यसको एउटा चाहिँ ब्यालेन्स मिलाएर लानुपर्ने आवश्यकता छ। नेपालमा
अहिले त युवाहरू उम्मेदवार बन्नुपर्ने, युवाले राजनीति गर्नुपर्ने भन्ने माग एकदम बढेको छ।
बढेको छ,
अब तपाईँ 68 वर्ष भइसक्नुभयो, फेरि पनि चुनाव लड्दै हुनुहुन्छ, युवाहरूले भोट देला नि त तपाईँलाई?
दिन्छ, मलाई दिने होइन, मेरो व्यवहारले दिने हो, व्यवहारले दिने हो। त्यही त म त्यो भन्छु नि, अब व्यवहार मेरो छोरा मेरो नाति पनि चाहिँ ब्याचलर पढेको छ, कोही होइन अब डिग्री पढ्दै होला होइन, तर उनले मैले गरेको व्यवहार त उसँग अनुभव छैन भाइ, अनुभव छैन, सिक्नुपर्छ। एकैचोटि रिसाएर हुँदैन, त्यसको अब चाहिँ अध्ययन गरेर अभ्यास गर्ने हो, सिद्धान्त विचारमा अडिने हो। इमान्दार हुनु के हो त? लोभ गरेर छेडीले के भन्छ बिग्रिन्छ। म पहिलादेखि बिस्तारै हिँड्नुपर्छ पुग्छ भन्ने एउटा छ नि, त्यसरी म राजनीति गरेर ल कुनै पनि मेरो त्यस्तो रेकर्ड छ भनेदेखि म अहिले उ गर्नु मर्नु तयारी छ, होइन भनेदेखि म डर बोक्छु, मापदण्ड मान्छु, म कानुनको प्रचलित कानुनको मापदण्ड म मान्छु। उसको पनि पार्टीको पनि एउटा विधानको मापदण्ड आउँछ, म त्यसको परिधिभित्र रहेर त्यसलाई पालना गरेर हिँडेको मान्छे छोरा म, हेर्नुहोस्। त्यस कारणले मसँग अहिलेसम्म सिन्धुली बजार बसेको म कति हिँडेको त म 40 वर्षै भएछ होला, तर यहीँ बसेको म कोठा लिएर बसेको, घर भाडा तिरेर बसेको म अब 10-12 वर्ष भइसक्यो है। र म कुनै पनि साथीसँग मेरो तामुला ममुला यस्ता उस्ता अपशब्द कहीँबाट मैले सुन्नु परेको पनि छैन, मेरो मुखबाट बोलेको पनि छैन। मेरो प्रत्येक कार्यालयको प्रमुखज्यूहरूसँग म नमस्कार गर्छु। म सानो पनि होइन, म ठुलो होइन, म समाजसेवी हो। सबै गर्दा अहिलेसम्म राम्रो छ, जहाँ किन मलाई राम्रै छ, गाउँमा पनि राम्रै छ, क्षेत्र जिल्लामा मेरो इष्टमित्र सबै दाजुभाइ राम्रै छ। मैले भने चाहिँ राजनीति भनेको एउटा धर्म हो, मेरो अब धन भने नै राजनीति सेवा हो भनेको छ मैले।
तपाईँ अहिले काङ्ग्रेसको उपसभापति पनि हुनुहुन्छ, महासमिति प्रतिनिधि तपाईँ, अरू अरू के के पदमा रहेर तपाईँ काङ्ग्रेसमा रहेर सेवा गर्नुभयो काङ्ग्रेसलाई?
के रहनु ए काङ्ग्रेस त म काङ्ग्रेसको प्रति त मलाई पहिल्यैदेखि नै छ, पहिल्यैदेखि सुरुदेखि नै अब गाउँ एकै सभापतिदेखि लिएर सिधै मलाई अब चाहिँ नि जिल्ला कार्य सदस्यमा ल्याउनु भयो। त्यहाँदेखि लिएर अब चाहिँ म हेर्नु ट्याक्कै चाहिँ नि म खटेको खटेको म ड्युटी कुनै तलब खाएको मान्छे त्यसरी बस्दैन होला। म अब चाहिँ नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा आइसकेपछि ट्याक्क चाहिँ म गर्ने, त्यहाँ बाहिर मान्छे देख्यो भने बुढी आमा बुढो बाबाहरू देखे पनि भित्र आउनुहोस्, के छ तपाईँ कति काममा अनुभव के छ समस्या सोधेर, अनि यहाँ आएर त तपाईँलाई हाजिर गर्नुपर्छ, उपस्थित गर्नुपर्छ भने सही गर्न आउँदैन भनेर हात समाएर समाएर मैले चाहिँ नि त्यहाँ नेपाली काङ्ग्रेसको कार्यालयमा उपस्थित जनाएको छ। त्यसो गरेर
अब काङ्ग्रेसले कारवाही गर्यो भने भोग्नुहुन्छ तपाईँ?
तयारी छ नि के ल भोग्नु त मसँग भोग्छन्, तर मसँग बहुमत छ भने अब भोलि त उहाँहरूले नै अप्ठ्यारो पर्ने कुरा नि त। म त जुन पार्टी पनि म त एउटा यो सिन्धुली जिल्लाको नचिन्ने मान्छे कोही छैन मेरो। खड्गबहादुरले अब कस्तो मान्छे भन्ने कुरा मैले ढाँट्नै मिल्दैन, ढाँटेर मेरो त्यो अब छैन, त्यसको औचित्य छैन, मलाई कारवाही गरेर औचित्य छैन, नगर्दा पनि ठिकै छ, गर्दा पनि मलाई त्यसमा कुनै ऊ छैन कि।
काङ्ग्रेसहरूले त फेरि तपाईँको खासै मत आउँदैन, उहाँले यो बेकाममा स्वतन्त्र उम्मेदवारी दिनुभयो, लज्जास्पद नतिजा आउँछ भन्छन्, कतिको स्वीकार्नुहुन्छ?
त्यो त मूर्ख हो, त्यो मूर्खले पनिर ढाँट्छ भन्छ नि, मूल्याङ्कन गर्न नसक्ने मान्छेले त्यो एउटा पार्टीको त्यो त स्वार्थ त भइहाल्छ नि त, त्यो भन्नु त स्वाभाविक हो नि त। जति छ काङ्ग्रेसको साथीले मलाई घेरिरहेको थियो नि अस्ति, रुनु भयो नि त कति मान्छे, त्यो त समयमा बुझ्नुपर्छ, निर्णय भने समयमा गर्ने हो। समय गइसकेर पछि बिना सिजनको बाली लाउँदा पाक्छ पाउँछ?
को को रुनुभयो तपाईँसँग आएर काङ्ग्रेसबाट?
धेरै धेरै ढुक्क। अब क्षेत्रीय सभापति कुमार ढकाल रोयो, त्यसमा अरू त्यहाँ भएको अरू साथीहरू पनि आँसु झरेर रोयो, तपाईँ हाम्रो यस्तो तपाईँ अब अभिभावक हो हजुर, तपाईँले चाहिँ फिर्ता लिइदियो भने म फिर्ता लिएँ, मेरो नैतिकताले दिँदैन, नैतिकताले दिँदैन। किनभनेदेखि मेरो भइसकेको मेरो काखमा आइसकेको भाग खोसेर अर्को दिन्छ भने चित्त दुख्दैन, आउने बाँकी भए त ठिकै थियो नि, ए धेरै भन्ने अब अगाडि भयो त मेरो काखमा आइसकेको खाना चिज अथवा चाहिँ भाग कुनै पनि भाग चिज स्वाट्ट खोसेर उता अथवा फ्यालिदियो अथवा अरूले दियो भने त त्योभन्दा चाहिँ मानवमा अनर्थ व्यवहार के हुन्छ?
तपाईँ उम्मेदवारी दर्ता गर्ने बेलामा भावुक पनि हुनुहुन्थ्यो होइन, रुनु पनि भयो दर्ता पछाडि।
त्यो भित्र त्यो मलाई भाव हुने के छ, मैले गरेको अरूमा म कुनै पनि भाव हुँदैन, मैले गरेको दुःख 46 सालमा म आन्दोलनमा परेर म घाइते भएको, मेरो कम्मरदेखि नचलेको थियो। यो कुराको मलाई उ गर्दाखेरि मलाई स्याहार सुसार गर्ने मान्छेले गरेको मलाई घरदेखि काठमाडौँदेखि हेर्नुहोस्, अब मलाई कुनै उकालो ओह्रालो मलाई डोकामा बोकेर जेठमा ल्याएको मैले घर आइपुगेको हेर्नुहोस्। अनि त्यो सम्झिँदाखेरि मलाई अलिक भावुक हुन्छ।
तपाईँको त्यो त्यतिखेरको त्यागले अहिले सम्मान पाएन, पार्टीले सम्झेन भन्ने तपाईँको कुरा हो।
त्यो सम्झेर मलाई कम्युनिस्ट कति कम्युनिस्टहरूले मलाई फगाएको थियो, मसँग जनमत छ कि जनमत भयो भने तपाईँ यसो हो यसो भन्दा मलाई भन्दा पनि हिँड्नु सक्दैन। म अहिले भने तपाईँले यसो बाइक किन्नु होला भने कसैले कसैले गाडी किन्नु होला भने कसैले के भनेको थियो, बाबा यो बत्ती म सक्दैन, यताउति म हुँदैन। मलाई कृष्णबरा भट्टराईले भनेको अब चाहिँ उहाँ मानव, उहाँ अब एउटा चाहिँ नेपाली काङ्ग्रेसको नायक, उहाँले भनेको मैले सम्झिरहेको छु। उहाँले मलाई सल्लाह, म नेपालमा काङ्ग्रेस र कम्युनिस्ट आउँछ हेर वाइबाजी, अब चाहिँ है काङ्ग्रेस नेपालमा कम्युनिस्ट त्यति अब हुँदैन, काङ्ग्रेस हाम्रो चाहिँ सबैले काङ्ग्रेस बनाउनु भनेर उहाँले भनेको त्यो मैले अहिले पनि तातै सम्झिरहेको छ। अब त्यहाँबाट चाहिँ वसुन्धरामा गएर चाहिँ यता उसो वसुन्धरा अब चाहिँ गणेश माझी मैले भेटेँ हेर्नुहोस्। अनि त्यहाँबाट उहाँको घरमा पनि होइन पुगेको थियो, उसमा चाहिँ चक्सीबारी पनि पुगेर नि ल काङ्ग्रेस हो, काङ्ग्रेस हो है बाबु, काङ्ग्रेस सबैले काङ्ग्रेस बनाउनु भन्नुभएको थियो।
त्यो भेट्यो। अनि केही दिन 15 दिन पछाडि जस्तोमा 14-15 दिन पछाडि गिरिजा प्रसाद कोइराला मैले भेटेँ। ल यस्तो यस्तो भने घर कहाँ यो भने मेरो अब चाहिँ नेत्रकाली पञ्चायत भने मैले त्यतिखेर पञ्चायत हो नि पहिला त। अनि पछि अब चाहिँ गाविस गरेको हो, ल यस्तो यस्तो गर्नु बाबु भाइ के के मलाई सम्झाएको, त्यही मलाई मन्त्र जस्तो लागेर। अनि पछि फेरि उहाँ मरिनतिर कहाँ आउने बेला मलाई चिठी अहिले पनि त होइन चिठी छ, गिर्जाको चिठी मैले अहिले पनि बुट्टी जस्तो गरेर बोकिरहेको छ।
अब नि तपाईँसँग अहिले नेपाली काङ्ग्रेसको उम्मेदवार सुशीला थिङ चाहिँ आउनुभयो कि भएन? उम्मेदवारी हटाउनु पर्यो भनेर आउनुभयो, रुनु पनि भयो,
आउनुभयो। रुनु त अब के छ उहाँको मन के भयो, तर होइन उहाँ चाहिँ है अब चाहिँ पटापट, तर लास्टमा उसको दिन चाहिँ 5 गते के अरे यहाँ फिर्ता लिने दिन मलाई धेरैजना भयो, 70.5 जना अब आउनुभयो होइन। अब पछि त्यो उसमा क्षेत्रीय कार्यालयमा पनि अब धेरैजनाले अब तपाईँले छोड्थ्यो भने भयो, छोड्ने मेरो नैतिकले दिँदैन, नैतिकताले दिँदैन। हेर्नुहोस् मैले त्यो गरेपछि अब चाहिँ नि म फिर्ता लिनेवाला छ, फिर्ता लिने दिने त्यस्तो खेलपाट मसँग हुँदैन, मैले जे बोल्छ त्यो गर्ने मान्छे हो भनेर भने होइन। अब पछि कति साथीहरू आउनुभयो, 70.5 जना नै आउनुभयो, मेरो कोठा चोटा सबै गर्नुभयो, तर त्यो दिन मैले भेट दिएन,
भेट्नु भएन।
भेटै दिएन। उहाँ आउनुभएको थियो मोहन बरालहरू सबै, नरेन्द्रजीहरू होइन, सबै नेताजीहरू आउनुभएको थियो। त्यस्तो गर्ने त कसको के हो भन्ने कुरो त भोलिको साबित राम्रो कसरी हामीले चाहिँ संरक्षण हुन्छ, पार्टीले सुदृढीकरण कसरी, पार्टी कसरी बजाउने, कसको नैतिकताले कसरी बजाउने, को मान्छे कसरी चिन्नु त समयमा चिन्नुपर्छ। त्यो उहिलेको उखान जस्तो हगिसकेर अनि पछि दैलो हेर्ने हुन्छ, मरिसकेर पछि औषधि गर्छ त्यो मान्छे हुन्छ बाँच्छ भने खोइ तपाईँहरूको भने मलाई सबै भन्छ ओहो तपाईँ त अभिभावक भन्छ, हो अभिभावक रूपमा होस् अथवा साथीको रूपमा मैले काम गरिरहेकै हो, गरेको हो। यति साथीले खल्लाउँदो रहेछ, यतिको साथीले चित्त दुख्दो रहेछ, त्यो त पहिला नै न्याय गर्नुपर्छ नि त। तर धेरै त होइन, सबैले यो गरेको छैन, अनैतिक गरे मान्छे एक दुईजना मात्रै छ। यो होइन यसरी जानुपर्छ यो गर्नुपर्छ भन्ने मान्छे लास्टमा यो गर्ने मलाई केन्द्रको नेताले मलाई भनेछ
उहाँहरूले चेतावनी दिनुभयो होला नि तपाईँलाई कारवाही गर्ने ओर्ने केही त्यस्तो छ कि छैन भन्नुभयो?
होइन। कारवाही गर्दा मैले के गर्दा मसँग अब बहुमत हुन्छ, गर्दा ठिकै हुन्छ कि कानुनले विधानले दिन्छ कारवाही गर्ने भन्दा, तर कारवाही गरेर भोलि म एउटा ठिङ्गोमा एउटा हुँदैन। जिल्लाभरि मैले चिनेको छु, त्यसमा मेरो 2 नम्बर प्रदेशको यो 2 नम्बर क्षेत्रमा हेर्नुहोस् उहाँले सक्दाखेरिमा मसँग धेरै त्यो अब यताउति त उहाँले मलाई त्यो ब्लेम लाउनै पर्दैन।
तपाईँलाई अहिले नयाँ पार्टी उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङसँग मिल्ने, उहाँले समर्थन गर्ने केही सम्भावना छ?
सम्भावना उहाँको कुरा आइरहेको थियो, उहाँको टिकटै मलाई लिनु भन्दै थियो है। यहाँ तपाईँले सोध्दा बुझ्दा हुन्छ, तर मैले के भने म नेपाली काङ्ग्रेसको म एउटा चाहिँ सिपाही हो, म हिजोदेखि आजसम्म यसरी गर्दै आएकोमा कुनै अहिले एकैचोटिमा कुनै पार्टी प्रवेश हुने मेरो लक्ष्य छैन भनेर मैले लिएन।
तर उहाँ कुलमानजीले आग्रह गर्नुभयो भने तपाईँ जानुहुन्छ?
अनि आग्रह गर्दा यसो भने म त स्वतन्त्र हो नि त, अहिले कुनै पार्टीकोबाट मैले लिएको छैन, म एकदम पुरै जस्तो भने गाईको घिउ जस्तो म एकदम चाहिँ नि स्वतन्त्र स्वतः घिउ त्यस्तो छ। तर उहाँको अब चाहिँ यहाँ 3 नम्बरमा ऊ पनि रहेनछ, उम्मेदवार पनि रहेनछ, 1 नम्बरमा दिएको रहेछ। अनि पछि मलाई बेलुकासम्म 5-6 बजीसम्म मलाई फोन आएको थियो, त्यो आएको होइन मलाई माथिदेखि नै कोटेश्वरदेखि नै मलाई होइन अब यसो भन्थ्यो, अब चाहिँ उज्यालोको चाहिँ उसलाई तपाईँ टिकट लिएर जाऊ भन्दै थियो। एकजना साथी थियो होइन, साथी दुईजना बाइकमा आएर उनीहरूले चाहिँ अब चाहिँ के के थियो अब सामान लिएर मलाई चाहिँ भन्दै थियो फल्ना ठाउँमा भेट भन्थ्यो, मैले उहाँसँग भेट दिनु सकेन, म आउँदैछ जाँदैछ भन्ने भन्दा उहाँले अब चाहिँ नि भगुन्डे भन्यो धुलखेल भगुन्डेसम्म उहाँले गर्दै अनि खुर्कोटो भेट्ने त्यहाँबाट चाहिँ उहाँ उता लागे होइन। तर पहिले नै फर्महरू यताउति चाहिँ यहाँ पठाएको छ हाम्रो मान्दो भुलन भन्ने छ नि, उहाँहरू सबै अरू साथीहरू थियो। अनि मलाई तपाईँ यसो गरेर होइन म कुनै पार्टी अहिले म प्रवेश हुनेवाला छैन, हुँदैन। मात्रै के छ भने मैले अन्याय गरेकोमा अन्यायको विरुद्धमा न्याय खोजेको मात्रै हो। हेर्नुहोस्, त्यस कारणले मलाई अब चाहिँ यो न्याय दिलाउँछ मेरो इष्टमित्रले, मेरो जिल्लाको मेरो क्षेत्रको महानुभावहरूले मलाई न्याय दिलाउँछ, मलाई जिताउँछ भन्ने मलाई त्यो विश्वास लिएको छ।
यस 2 नम्बर क्षेत्रका जनताले सुशीला थिङलाई छान्नुहुन्छ कि तपाईँलाई छान्नुहुन्छ?
त्यो उहाँहरूको विश्वास त्यही त, त्यो त भूमिको मूल्याङ्कन गर्छ नि त होइन, भूमिकाको मूल्याङ्कन गर्छ। उहाँ पनि अब उसमा मैले विरोध गर्ने उहाँलाई म कुनै एक सेकेन्ड म विरोधै गर्दैन। ऊ त उठ्दैन, म चाहिँदैन, ऊ त अब उसको त पाटो छुट्टै थियो नि त। यो यस्तो गर्ने अब चाहिँ नि चामलको भात र सिस्नुमा सिस्नु तरकारी र चामल भात मिश्रेर मुछेर खाँदा कस्तो हुन्छ हो, बुझ्नु पऱ्यो नि त। चामलको भात र सिस्नु मुछेर कोही खान्छ?
स्वाद मिठो आउँदैन।
मिठो होइन, त्यसमा अर्थ चिन्नुपर्छ।
कुनै पनि उसमा त्यो छैन, हुनु हुँदैन।
सिस्नो चाहिँ मकै भात ढिँडोसँगै खाने।
ढिँडोसँगै खाने हो है, सुहाउने अथवा हिँड्ने त्यसको चाहिँ हुने त्यो हो कि भने त्यस्तो किसिमले। अब भनेपछि म काङ्ग्रेसको यहाँको खम्बाको रूपमा मैले भन्नुपर्दा मेरो साथीले भनेको छ, म त्यो पनि अरू होइन, मैले के होइन, उठ्यो कि ल काङ्ग्रेस उठ्यो कि अब चाहिँ बाहिर निस्क्यो, अब सबै जनताको माझमा हिँड्ने मान्छे, मेरो केही छैन यहाँ। एउटा मैले बिस्कुट बेचेको काम पनि गरेको छैन, कतै केही छैन। तर पहिला पहिला चाहिँ मेरो त्यो डेरी दुई ठाउँ थियो, अब पसल थियो यताउति। पहिला
तपाईँ त्यति बेला काङ्ग्रेसमा हुनुहुन्थ्यो र पो काङ्ग्रेसका मान्छेले तपाईँलाई मान्नुहुन्थ्यो।
काङ्ग्रेसको यत्रो भयो क्या।
तपाईँ त अहिले स्वतन्त्र हुनुहुन्छ, अब काङ्ग्रेसबाट अलग जस्तो भइसक्नु भएको छ, अब कसरी काङ्ग्रेसका मान्छेले मत दिन्छन्?
ए काङ्ग्रेस पनि एउटा संस्था हो तपाईँको, त्यो चुहेको छ भने त्यो घरमा बस्छ, कुरा त्यो हो नि त। संस्था भने एउटा चाहिँ के भने कि काङ्ग्रेस कम्युनिस्ट के काङ्ग्रेस एमाले माओवादी यो राप्रपा दुनियाँ त्यो एउटा संस्थाको नाम हो कि भाइ, संस्थाको नाम हो त्यो। उदाहरणलाई के भने त्यो अब चाहिँ घर चुहेको घर छ भने त्यो भत्किएको घर त्यहाँ मान्छे बस्छ, अनि बसेको ठाउँ अब भत्काइदिने, बसेको ठाउँमा त्यसलाई लखेट्ने गर्छ भने मान्छे त्यहाँ बस्छ,
भनेपछि काङ्ग्रेस भत्केको छ अहिले तपाईँको भनाइमा।
भत्किएको छ हो, त्यो हो नि त। भत्काउनु हुँदैन।
तपाईँहरूले भत्काउनु भयो, तपाईँले टिकट नपाएपछि स्वतन्त्र दिएर भत्काउनु भएको होइन तपाईँहरूले?
मैले भत्काउनु, अरूले त्यो ध्यान नबुझेको मान्छेले, विधानको परिधि नबुझेको मान्छेले, मापदण्ड थाहा नहुने मान्छेले रिसले त अब खान्छ नि भने मलाई के त, म त उठ्ने अधिकार छ नि त, हुन्छ हुन्छ नभए त मलाई फ्याल्छ भने त म त अर्को ठाउँबाट म खुट्टा टेक्छु नि त। त्यो हिक्मत मसँग छ, त्यो क्यापेसिटी मैले बोकेको छ। त्यो को हो भने कसको मैले कुनै पनि त्यो होइन, मेरो अरू शक्ति होइन। शक्ति भने मेरो अब साथीभाइ छ, मेरो साथीभाइ जेनजी भाइहरू छन्, बुढापाका पनि छन्, दिदीबहिनी दाजुभाइ सम्पूर्णले मेरो मूल्याङ्कन गर्छ। हेर्नुहोस्,
काङ्ग्रेसका उम्मेदवार सुशीला थिङलाई केही भन्नुहुन्छ तपाईँ? केही छ उहाँलाई भन्नुपर्ने सुझाव?
भन्नु छैन।
र अन्तिममा के भन्नुहुन्छ अब सिन्धुलीवासीलाई?
अन्तिममा म के भन्छु भनेदेखि म अब यो फागुन 21 गतेको प्रतिनिधि सभाको अब चाहिँ निर्वाचन फागुन 21 गते हुँदैछ। 21 गतेको निर्वाचनमा मलाई भँगेरा चरा चिन्हमा आत्मदान दिएर अमूल्य आत्मदान खेरो नफाल्नुहोस् जताभावी। अहिले के छ भनेदेखि उहिले जस्तै यो चेत्ने अवस्था छ, यहाँ चेत्नुपर्छ, सबै सतर्क हुनुपर्छ। के भन्छ भने जनतालाई, जनताले के हुन्छ भनेदेखि एक कप रक्सीमा बिक्छ, एक चौटो एक प्लेट मासुमा बिक्छ, 1000 रुपियाँ पैसामा बिक्छ, हामीले किनेर जितेको भनेर जनताले अपेलन गरेको छ कुनै योभन्दा नेताहरूले। त्यस कारणले मेरो गाउँले, मेरो सबै क्षेत्रको इष्टमित्रहरू, दाजुभाइ दिदीबहिनी बुबा आमाहरू सम्पूर्णले यी कुरालाई ध्यानमा राखेर तपाईँको अमूल्य दान, अमूल्य आत्मदानलाई सदुपयोग हुने गरी फल्नालाई दिँदा खडवालाई दिँदाखेरि चाहिँ यसको सदुपयोग हुन्छ, ठिक ठाउँमा अब चाहिँ नै यो काम बन्छ। मेरो आत्मदानले, अमूल्य आत्मदानले फल्नालाई दिँदाखेरिमा यसको सदुपयोग हुन्छ, खेरो हुँदैन भनेर मलाई तपाईँले भोट दिनुहोस्। भोट दिएमा त्यसको म शिरोधार गरेर म छातीमा हात राखेर जहिले पनि सेवा गर्ने मौका दिनुहोस्। म तपाईँहरूको जहिले पनि मरे, म मरे त मरिगयो, यति होइन भने म बाँचुन्जेललाई हिँड्नु सक्नुन्जेल म तपाईँहरूको काखमा बस्नेछ, सेवा गर्नेछ। र अरू छेडीको उसमा तपाईँहरू लैलैमा लगै फगैमा लाग्यो भनेदेखि हाम्रो आत्मदान खेरो जान्छ। यति ख्याल गर्नुहोस् भन्ने उहाँहरू सबैले आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म अनुरोध गर्दै नमस्कार गर्दै फ्याफुल्ला लसो।
हस्, धेरै धेरै धन्यवाद यो समय र संवादको लागि।
हस्, हजुर, धन्यवाद।
दर्शकवृन्द, हामीले कार्यक्रममा आज प्रतिनिधि सभा निर्वाचनका लागि सिन्धुली २ मा स्वतन्त्र उम्मेदवारी दर्ता गराउनुभएका खड्ग बहादुर वाइबासँग कुराकानी गऱ्यौँ। उहाँ नेपाली काङ्ग्रेसमा लामो समय रहेर नेपाली काङ्ग्रेसको तर्फबाट योगदान गर्नुभएको व्यक्तित्व, तर पार्टीले टिकट नदिइसकेपछि उहाँले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ र उहाँले अहिले भँगेरा चुनाव चिन्ह लिएर चुनावी मैदानमा होमिनु भएको छ र चुनावमा आफ्नो चुनावी गतिविधिहरूलाई अगाडि बढाइरहनु भएको छ। यसै सन्दर्भमा रहेर उहाँले स्वतन्त्र उम्मेदवारी दिनुको कारण र उहाँ मत पाउने वा उहाँले जित्ने आधारहरू के के छन्, जिते पछाडि के गर्ने योजना छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। म कुराकानीका लागि उम्मेदवार खड्ग बहादुर वाइबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम हेर्नुहुने, रेडियोबाट सुन्नुहुने तपाईँ सबै श्रोताहरू र दर्शकहरूलाई आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार।
आजको सन्दर्भको साथमा।
Kobe International Education Center KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।